हिन्दूकारी लगायतका वक्ताहरू पनि घरमै रहन् त।
हल्का रमाइलो।
माग्ने काका कहाँ गएर?
तेरो बाउको मलाम गरेर आएको भन्न फ्याट्टै त मिलेन होइन। अबदेखि आइन्दा त्यो राजाको नाम लिनुभयो भने नि गाली गर्दा पछाडि लाउने जी हुन्छ नि, हो त्यो जी लाएर बोलाउनु नपरोस्।
न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो भन्थ्यो एउटा के टेलिफिल्ममा, त्यस्तै पो चाल भयो त।
ससुरालीमा एक दिन मासु खान पाइएला, त्यसको सट्टा 364 दिन स्वास्नीले मेरो मासु खान्छ। तेरो बाउ होला माग्ने, केसी दादा हुँ म, केसी दादा माग्ने।
तपाईँलाई केही पर्यो भनेदेखि जिउँदाको जन्ती मर्दाको मलामी म छु।
मकवानपुरको ठिङ्ना भन्ने ठाउँमा एउटा सामान्य परिवारमा जन्मेका हुन् केदार घिमिरे उर्फ माग्ने बुढा। 7 वर्षको हुँदा आमाको निधनपछि बुवाले दोस्रो विवाह गरेका थिए। केदार घिमिरे सौतेनी आमाको छत्र छायामा हुर्किए। 3 भाइ दाजुभाइ मध्ये केदार माइला हुन्। केदारसहित 3 भाइलाई सौतेनी आमाको माया भने पर्याप्त थियो। केदार सानोमा निकै सोझा मात्र होइन, फुच्चे पनि थिए। उनले कुराकानीको क्रममा भने, म निकै फुच्चे थिएँ, अरूसँग एकदमै डराउँथे। आफ्नो आमा हुनुहुन्न भनेपछि सपोर्ट पनि कम भए जस्तो लाग्थ्यो। कक्षा 6मा गाउँकै विद्यालयमा पढे पनि 7मा भने बुवाले ललितपुरको भट्टे डाँडामा रहेको श्री महाकाली देवी विद्यालयमा ल्याएर भर्ना गरिदिए। यता पढ्न आएपछि विद्यालयमा अतिरिक्त क्रियाकलाप हुन्थ्यो, त्यसमा कविता र निबन्ध प्रतियोगितामा सहभागी हुन्थे। एक दिन म कविता प्रतियोगितामा प्रथम भए। उनले भने, जीवनमा जोस थपिएको जस्तो भयो। त्यसपछिका प्रतियोगिताहरूमा उनी क्रमशः प्रथम हुँदै गए। उनी ललितपुरमा आफ्ना दाईसँग बस्थे। कक्षा 7, 8 र 9 उनले त्यहीँ बसेर पढे। कक्षा 9मा पढ्दै गर्दा दाईले एसएलसी दिनका लागि त्यो विद्यालय छाडे। त्यसपछि केदार अभिभावकविहीन जस्तो भए। त्यसपछि बुवाले हेटौडाको चौघडा भन्ने स्थानमा वंशगोपाल माध्यमिक विद्यालयमा लगेर कक्षा 9मा भर्ना गरिदिए। त्यही विद्यालयबाट उनले एसएलसी दिए। काठमाडौँ आएर केदार दाईसँग बस्न थाले। उनका दाई रङ लगाउने काम गर्थे। केदार घिमिरेको दाईसँग एउटा पुरानो साइकल थियो। उनी दाईसँगै निस्कन्थे अनि दिनभर दाईको साइकल लिएर काठमाडौँ चार्थे। एसएलसी पछिको बिदाको समय थियो त्यो। काम पाए त केही गर्छु भन्ने सोच उनको थियो, तर म जस्तो एसएलसी दिएर बसेका मानिस कति थिए कति, केदार घिमिरे सम्झन्छन्, कतै पनि काम पाइएन। एक दिन केदार घिमिरेलाई सिंहदरबार परिसरमा रेडियो नेपालको छेउमा एकजनाले सोधे, भाइ काम गर्ने हो? कामकै खोजीमा रहेका केदारले छक्क परेर सोधे, के काम दाई? त्यहाँबाट एउटा फलामको सामान नजिकैको पसलसम्म पुर्याउनु पर्ने थियो। कति रुपियाँ दिनुहुन्छ? केदार घिमिरेले सोधे। 20 रुपियाँ। नजिकै पुर्याउँदा 20 रुपियाँ पाइन्छ भने किन नगर्ने भनेर उनले ग्रिलको सामान बोकेर पसल पुगे। त्यहीँ उनले केही बेर कुरे अनि त्यो पसल फेरि फर्काएर ल्याए। उनले 40 रुपियाँ कमाए। केदार सम्झन्छन्, काठमाडौँ आएर कमाएको त्यो 40 रुपियाँको अझै पनि सम्झना आउँछ। काठमाडौँ आएपछिको मेरो पहिलो कमाइ त्यही 40 रुपियाँ हो। यसलाई पछिसम्म सम्झनुपर्छ भनेर त्यो पैसाले बाक्लो खालको दुईवटा कचौरा किनेर राखेका थिए। त्यो पछि कता पर्यो कता थाहा छैन। केही समयपछि एसएलसीको रिजल्ट आयो। उनलाई कानुन विषय पढ्ने रहर जाग्यो। बुवासँग पैसा मागेर पढ्न उनलाई मनले मानेन। आमा बित्नु भएपछि घर आगोलागी भएको थियो। बुवालाई ठूलो चोट थियो। केदार घिमिरे सम्झन्छन्, बुवाको सबै दुःख देखेको थिए। त्यस्तो अवस्थामा मैले पैसा चाहियो भनेर कसरी भन्ने? उनले जसोतसो कानुन विषयमा पढ्नका लागि भर्ना भए। आर्थिक अवस्था कमजोर थियो, जागिर केही थिएन, काठमाडौँमा टिक्नै समस्या थियो। व्यापारका लागि उनीसँग धेरै रकम थिएन। उनी सानो बजेटबाट गर्न सकिने व्यापारको बारे अनुसन्धान गर्न लागे। घर गएर बुवासँग 1500 मागेर काठमाडौँ आए। सानो बजेटबाट सडक पेटीमा कुन व्यापार गर्दा फाइदा हुन्छ भन्ने उनले अनुसन्धान गर्न थाले। सुरुमा उनको ध्यान साग बेच्नेहरूतर्फ गयो। बिहान कहाँबाट साग ल्याउँछन्, कसरी बेच्छन्, कति नाफा कमाउँछन्, उनले सबै कुरा निहाले, व्यापारीले थाहा नपाउने गरी। ती कुराहरू निहाल्दै जाँदा उनले बुझे बिहानै उठ्नुपर्ने रहेछ, साग लिन जानुपर्ने रहेछ, बिकेन भने ओइलिएर जाँदो रहेछ। एक दिन बिक्ला, तर कुनै दिन धेरै मुठा ओइलायो भने घाटा लाग्ने देखेर उनले त्यो काम नगर्ने मनस्थिति बनाए। उनले अर्को अनुसन्धान सुरु गरे, सडक पेटीमा मालपुवा पकाएर बेच्ने।
उनलाई त्यो काम पनि त्यति सहज लागेन। कपडामा पिठो तेल लाग्दो रहेछ। पकाउने मानिसको कपडा फोहोर भएको देखे र त्यो काम पनि नगर्ने सोच बनाए। उनले अलि सफा र सजिलो व्यापारबारे बुझ्दै गए। उनको नजरमा पर्यो कस्मेटिक सामानको व्यापार गर्ने। यसको व्यापार कसरी गर्ने, सामान कहाँबाट ल्याउने व्यापारीसँग बुझे। कुनै पनि व्यापारीले उनलाई सामान ल्याउने होलसेल पसल बताउन चाहेनन्। अन्तत धेरै मेहनतको साथ एक दिन होलसेल सामान पाउने ठाउँ पत्ता लगाएरै छाडे। उनीसँग घरबाट ल्याएको पैसामध्ये 850 रुपियाँ बचेको थियो। त्यही पैसाबाट पर्स, काइँयो, बेल्ट, ऐना, जुत्ताको पोलिस लगायतका सामान ल्याए र लगन टोलमा पेटीमा बसेर बेच्न थाले। उनले पहिलो दिनमै 250 कमाए। भन्छन्, जिन्दगीको परिवर्तन त्यहीँबाट सुरु भयो। उनी बिहान क्याम्पस पढ्थे। 9 बजे क्याम्पस बिदा भएर होलसेल पसल पुगी सामान लिएर फुटपाथमा बेच्थे। उनको व्यापार पनि राम्रै हुँदै गयो, पसल बढाउँदै लगे। सोही समयमा सरकारले फुटपाथ पसल हटाउने भयो। नगरपालिकाका कर्मचारी आएर दिनहुँ पसल हटाउन निर्देशन दिन थाले। उनी चिन्तित देखिए। एक दिन एकजना व्यक्ति आएर भने, दाई तपाईँको पसल बेच्ने भए 35,000 दिन्छु। केदार भन्छन्, सोचे नगरपालिकाले धम्काएको धम्काएकै गर्छ, अब यसलाई धेरै दिन टिक्न गाह्रो हुन्छ। 2 वर्ष लगाएर गरेको व्यापार उनले 2053 सालतिर बेचिदिए। पसल बेचेपछि उनले 70,000 रुपियाँमा मिटर टेम्पो किने। टेम्पो चालक राखे। चालकले दिनको 250 रुपियाँ केदार घिमिरेलाई बुझाउनु पर्थ्यो, तर पैसाभन्दा बढी खर्चको बिल आउँथ्यो। चालकले टेम्पो बिग्रियो बनाउँदाको बिल भन्दै आउँथ्यो। कहिले तपाईँको टेम्पो फलानु ठाउँमा बिग्रिएर थन्किएको छ भन्थे। त्यसरी राम्रो कमाई नहुने छाँट देखेपछि उनी आफैले टेम्पो चलाउन थाले। लाइसेन्स निकाले अनि सडकमा आफै टेम्पो कुदाए। टेम्पोबाट राम्रो आम्दानी हुँदै गयो। उनले टेम्पो थपेर 3वटा बनाए। केदार घिमिरेले टेम्पो चलाएको 2 वर्ष बित्नै लाग्दा सरकारले मिटर टेम्पो पनि हटाउने भन्यो। उनले 2057 सालतिर 33,500 रुपियाँको दरले टेम्पोहरू पनि बेचिदिए। सडक पेटीको व्यापारलाई सरकारले हटायो, टेम्पो पनि हटायो। त्यसपछि उनी सटर नै लिएर व्यापारमा लागे। टेम्पो बेचेको पैसाले केदारले कलङ्कीमा होलसेल पसल खोले। पसल खोलेको केही समयपछि सरकारले फेरि कलङ्कीको सडक विस्तार गर्ने भन्यो। पसलसहित स्टोर सुत्ने ठाउँ भएको पछि त पान पसल जत्रो मात्रै भयो। कलङ्कीमा पसल सञ्चालन गर्दै गर्दा केदार रेडियो एचबीसीसँग जोडिए। मेरो पसल साइडमा व्यापार गर्ने साथी रेडियोमा काम गर्ने सुमित्रा खड्काको घरमा बस्नुहुन्थ्यो। मेरो सुमित्रा दिदीसँग चिन्जान भएको थियो, केदारले भने। केदारले कविता लेखेर पठाउन थाले। सुमित्राले केदारको कविता वाचन गर्थिन्। एकपटक कविता वाचन गर्नुभयो, दुई पटक गर्नुभयो, तेस्रो पटक त उहाँ मलाई खोज्दै आउनुभयो। केदार घिमिरे सम्झन्छन्, रेडियोमा मानिस चाहिएको छ, काम गर्ने भए आउनुहोस्। रेडियोमा नाटकमा बोल्नुपर्ने, नाटक लेख्नुपर्ने रहेछ। केदारले कार्यक्रम चलाउन थाले, एङ्करिङ पनि सिके। रेडियोमा हास्य कार्यक्रम चलाउँथे। रेडियोमा रहँदा मैले धेरै हास्य कलाकारहरूको अन्तर्वार्ता लिने अवसर पाएको थिएँ। उनी सुनाउँछन्, कलाकारसँगको भेटघाट र हिमसिमले उनलाई पनि कलाकारितातिर आकर्षित गरायो। 2058 सालतिरको कुरा हो। सन्तोष पन्तले टेलिसिरियल हिजो आजको कुरा निर्देशन गर्थे। नाटकमा अभिनय गर्ने रुचिका साथ केदार सन्तोष पन्तकोमा गए, जहाँ 50-60 जना युवा अभिनय गर्ने लालसा बोकेर त्यहाँ पुगेका हुन्थे। त्यहाँ गएपछि म कुनै एङ्गलबाट छनौट हुने छाटकाट नै देखिनँ। उनी भन्छन्, त्यसबीच म कसरी अरूभन्दा एक्स्ट्रा हुन्छु भन्ने सोचेर 9 महिनासम्म अभिनय सिके। केदार फाटफुट हिजो आजको कुरामा अभिनय गर्न थाले। जितु नेपालको कार्यक्रम गीताञ्जलीमा पनि अभिनय गरे। 2060 सालपछि तितो सत्यमा काम गरे। सँगै 61मा जिरे खोर्सानीमा पनि अभिनय गरे। अनि 2062 सालदेखि सीताराम कटेल धुर्मुससँग मिलेर मेरी बासै सुरु गरे। त्यसमा माग्ने बुढाको भूमिका निर्वाह गरे। सीताराम र केदारको जोडीले मेरी बासै मार्फत छुट्टै पहिचान निर्माण गरे। त्यसयता केदार घिमिरेको लोकप्रियता बढ्दै गयो, सँगै व्यस्तता पनि। उनी देश विदेशका मेला महोत्सवमा व्यस्त बन्दै गए। विविध कारणले केही वर्ष अघि केदार आफैले जन्माएको मेरी बासैबाट छुटिए। छयकान छबाट केदारको चलचित्र यात्रा पनि राम्रोसँग चम्कियो। त्यसयता उनले वडा नम्बर 6, छक्का पन्जा, रामकहानी लगायतका विभिन्न चलचित्रमा भूमिका निर्वाह गरिसकेका छन्। केदार घिमिरेकी श्रीमती सीता घिमिरे पनि कला क्षेत्रसँगै सम्बद्ध छन्। टेम्पो चलाउँदै गर्दा केदार घिमिरेले ललितपुरको भट्टे डाँडाकी सीतासँग 56 सालमा विवाह गरेका थिए। हाल सीता हास्य टेली श्रृङ्खला सकी गोनीमा चन्द्रमुखीको अभिनय गर्छिन्।
केदारकै कारण उनी कलाकारितामा जोडिएकी हुन्। पहिले मेरी ब्यासैमा अभिनय गरिन्, बीचमा छोराछोरीको हेरचाहको लागि उनी कलाकारिताबाट टाढा बसिन्। यसबीचमा केदारले उनलाई अभिनय सिक्न प्रेरणा दिए। 9 महिना अभिनय सिकेकी सीता आउँदा दिनमा पनि कलाकारितालाई निरन्तरता दिने उनी बताउँछिन्। यो जोडीले मेला महोत्सवमा थुप्रै प्रस्तुतिहरू दिँदै आइरहेका छन्। केदार चलचित्र क्षेत्रमै बढी क्रियाशील रहने सोचमा छन्। अहिलेलाई ठूलो पर्दा फापिरहेको छ, आउँदा दिनमा हेरौँ के हुन्छ, केदार घिमिरे भन्छन्। एक छोरा र एक छोरीसहित केदारको 4 सदस्य परिवार छ। 10 वर्षदेखि यो परिवार ललितपुरको इमाडोल स्थित आफ्नै निवासमा बस्दै आइरहेको छ। केदार काममा निकै लगनशील छन्, तन मन दिएर आफ्नो भूमिका निभाउँछन्। मेरो सङ्घर्ष पहिलेदेखि नै कडा हो, उनी थप्छन्। यदि काम बाँकी छ भने म खाना खान पनि बिर्सिन्छु।